बन्दीपुरमा चाहिँ वास्तविक सौन्दर्य हेर्ने हो भने टुँडखेलमा गएर उभिनुपर्छ।
हो,
टुँडखेल चन्द्र शमशेर बा त्योभन्दा अगाडि बन्यो त्यो कुरो इतिहासमा कुनै पनि लेख चाहिँ छैन।
बनेको। ए ओके ओके,
तर मलाई जहाँसम्म लाग्छ चन्द्र शमशेरले नै बनाएको हुनसक्छ।
टुँडिखेल।
अगाडि सानो थियो, अहिले ठुलो बनायो
ओके, ठुलो बनाएको
बन्दीपुरको टुँडिखेलको कुरा भयो होइन?
बन्दीपुर टुँडिखेल।
टुँडखेल।
हो,
त्यही त, यता मुनिको। ए हजुर हजुर।
अब वास्तविक त्यहाँबाट प्राकृतिक सौन्दर्यता
हजुर
हेर्ने हो भने बिहान सूर्य उदय ढकमक ढकमक भएर उदय हुन्छ र हिमालय पर्वतमाला
हजुर,
हजुर।
धेरै लामो लामो श्रृङ्खला देखिन्छ।
श्रृङ्खलै देखिन्छ। हो,
ए हजुर।
र त्यो हिमालयमा सूर्य उदय हुँदाखेरि टपक्क सुनले छाएको
त्यसै हो,
चाहिँ देखिन्छ सूर्यको किरणले।
सूर्यको किरणहरू।
र बिस्तारै त्यो चाहिँ जब बिहानीको दिन जाँदै गर्छ अनि त्यहाँबाट चाँदीले चाहिँ छाएको देखिन्छ।
छाक देखिन्छ। हो, बन्दीपुरबाट त्यो दामी हो क्या।
अनि त्यो यो चाहिँ अनि देखिन्छ उत्तरतिरको यो एउटा दृश्य हो।
ए हजुर
उत्तरको
पूर्वबाट सूर्य डगमग डगमग भएर उदाउँछ र उदाएपछि त्यसको सुनौला हिमालयको काखमा बसेको र परिवर्तन भएर चाँदीको काखमा बसेको भान हुन्छ
हजुर हजुर। ए
बन्दीपुर
बन्दीपुर।
दिनभरि फेरिरहन्छ, रङ फेरिरहन्छ।
फेरिरहन्छ नि। ए अहिले हेर्नु न, माथि हेर्नु न।
अनि पश्चिममा जब सूर्य अस्त हुन्छ लाज मान्दै त्यो बादलमा खेल्दै खेल्दै त्यो पहाडको टाकुराबाट छस्स खस्छ।
हो,
ए
पाल्पाको डाँडाहरू देखिन्छ होइन अझ यहाँबाट, पहाडहरू पाल्पातिरको।
पहाडमा छस्स खस्छ। अनि दक्षिणतिर बर्खामा कहिले पहिले भदौरे घाम लाग्छ र इन्द्रेणी परेको बेलामा अनि चाहिँ त्यो इन्द्रेणीको चाहिँ मालाले शोभित भएको बन्दीपुर।
हजुर। अझ यो बन्दीपुर बजार छ नि, जस्तो अब यो त प्राकृतिक भयो होइन, हाम्रो नेपालमा लगभग हामी कुनै पनि डाँडाको माथि यति बाटो बनाएर जाने हो भने यो प्राकृतिक रूप त जहाँ पनि भेटिन्छ, नेपालभरि नै देखिन्छ।
यो प्राकृतिक यो एउटा
तर जस्तो बन्दीपुर हिमालय देखिने चाहिँ ठाउँ चाहिँ स्पट चाहिँ हो तपाईँको धौलागिरीदेखि लिएर उतासम्म, गोर्खादेखि उतासम्म क्लियर डेमा त अहिले देख्छ त्यो प्यानोरामिक त।
देखिन्छ। तर लामो हिमालय यहाँबाट देखिन्छ। र यहाँ चाहिँ यो छिम्का लेकबाट
हजुर,
माउन्टेनको पिक पनि देखिन्छ, माउन्ट एभरेस्टको।
माउन्ट एभरेस्टको
छिम्का लेक भनेको कता?
छिम्केश्वरीको त्यहाँ हो त्यो
यहाँ छिम्केश्वरी यो तनहुँको सबभन्दा अल्गो डाँडा,
हाइएस्ट पोइन्ट।
ए हायस डाँडा। ए ए ए
त्यहाँबाट तिम्रो टिबेटदेखि लिएर अब इन्डियाको बोर्डरसम्म देखिन्छ भनौँ न, अब उताको हिमालदेखि लिएर अब
ए
भारत पनि देखिन्छ।
नारायणघाट भारत पनि देखिन्छ क्या। सो अझ जस्तो यो प्राकृतिक भनौँ न यो आशीर्वाद त लगभग नेपालको कुनै पनि ठाउँ पहाडले पाएको कुरा हो होइन। जस्तो तर त्यो ठाउँ विशेष चाहिँ अब बन्ने भनेको त्यसको एउटा इतिहास होइन, एउटा इतिहासले पनि त्यसलाई चाहिँ एउटा छुट्टै पहिचान दिन्छ नि।
के इतिहास बोकेर हिँडेको छ होइन?
बन्दीपुर भनौँ न एकीकरण पछि चाहिँ अब चन्द्र शमशेरहरूले यहाँ बनाएर अनि त्यो यो गाउँको मेन स्थापना चाहिँ एउटा के आधारमा गरेको थियो, जस्तो के गरेर नर्मली नै स्थापना भएको कि कसरी भयो?
कसरी बन्दीपुर बन्न गयो?
अब बन्दीपुरको नामाकरणको कुरामा आउँछ।
हजुर हजुर
हजुर
सबभन्दा अगाडि यहाँ चाहिँ एउटा कुरा नेवारहरूको बस्ती आएको भनौँ।
हजुर हजुर,
हजुर
अब नेवारहरू काठमाडौँबाट पूर्व यो हाम्रो बनेपा
बनेपा भक्तपुर।
हजुर।
भन्ने ठाउँमा एउटा बन्दिकापुर भन्ने एउटा ठाउँ रहेछ।
हजुर,
ए अँ
त्यो ठाउँबाट आएर यो
ए
ए
ठाउँमा बस्दा बन्दिकापुर बन्दिकापुर भन्दा भन्दै अपभ्रंश भएर
ओके।
ए
बन्दीपुर भनेको हो भनेर यहाँ चाहिँ भूमि परिवारले दाबी गर्छन्।
भन्ने एउटा कुरा छ। ए
तर अर्को पनि एउटा छ नि अझ, जस्तो वनबाट आएको पानी त्यो तिनधाराको स्रोतबाट अनि बन्दीपुर भनेको त्यो मगर भाषामा भन्ने पनि छ नि एउटा।
यो ठाउँमा वन वन जङ्गलले जताततै छाएको थियो पहाडमा र जताततै पानी भएको हुनाले वन प्लस डीबाट बन्दीपुर भएको हो
पहाड कि रानी? हजुर।
ए
भन्ने पनि गर्दछ।
यो दुइटा छ क्या बन्दीपुर, खासै नामाकरण चाहिँ
दुईटा छुट्टै हो।
वन प्लस डी बन्दीपुर।
मलाई त पुरानै वाला अलिक ठिक लाग्यो, पुरानो वाला चुरुको वाला अलिक ठिक लाग्यो, त्योबाट हुँदै हुँदै चेन्ज भएर आएको जस्तो पनि लाग्यो, त्यो पनि ठिक लाग्यो मलाई त्यो चाहिँ।
पुरानो वाला है, उताबाट आएको वालाहरू हो।
अब कुनै कुनैले यो बन्दी भन्दाखेरि जेल भन्ने कुरा
बन्दी
कैदी
चाहिँ
हो, कैदी,
कैदी।
कैदी भन्ने कुरा चाहिँ गर्दछन्।
तर त्यो होइन कैदी।
यहाँ कैदी राख्ने ठाउँ भनेर।
तर यसमा कैदी राख्ने पुरानो कालमा खाल्टो खनेर
ए ए ए ए हजुर हजुर।
त्यसमा मानिसहरूलाई सजाय दिने गर्थ्यो अरे र त्यो पौराणिक कालमा।
ए
ए
अब त्यो बेला जेल थिएन अरे अपराध गर्नेहरूलाई।
हजुर,
अब त्यसपछि त्यस्तो जुन अपराध गर्नेवालाहरूलाई गर्ने भएको हुनाले यो ठाउँमा बन्दी भनेर बन्धन गर्ने हो, बन्धक राख्ने, त्यो चाहिँ होइन भनेर अब प्राकृतिक सौन्दर्य मन पराउने
बन्धक राख्ने।
ओके,
प्राकृतिक कविहरूले
सौन्दर्य पनि गयो। हजुर
हो
यो ठाउँलाई अघि टुँडिखेलबाट देखिएका पूर्व पश्चिम उत्तर दक्षिणको वर्णनबाट एउटा भरिपूर्ण भएको हुनाले बन्दीपुर एउटा डाँडामा
हजुर
हो,
चेरामा श्रीबन्दीको रूपमा
हजुर। ए
बन्दीपुर होइन,
रहेको हुनाले यो बन्दीपुरलाई बन्दीपुर भनेको, श्रीबन्दी।
श्रीबन्दी होइन। यो नि राम्रो छ अझ, यो पनि दामी छ।
यो पनि राम्रो रहेछ यो, होइन?
यो मान्छेमा भर पर्ने जस्तो लाग्यो अझ, जसलाई जसरी बुझ्न मन लाग्यो होइन, कसैलाई चाहिँ राम्रो बिगार्न मन लाग्यो।
कसलाई कति राम्रो बनाउनु मन लाग्यो, कसलाई कति बिगार्नु मन लाग्योमा भर पर्दो रहेछ। बिगार्नु मन लाग्यो कैदी राख्ने भन्दो रहेछ, होइन? ए फरक फरक रहेछ।
त्यो नाम पनि आफ्नो त्यो अनुसार।
अनि फेरि अर्को एउटा कुरा पनि छ।
ए अर्को पनि छ।
बर्खामा अगाडि त धेरै पानी पर्थ्यो।
हजुर,
पानी पर्ने भएको हुनाले यहाँ जताततै नदीले घेरिएको छ।
ए ओके, हो,
सेती नदी, काली नदी, मर्स्याङ्दी, अनि यो यो के त्रिशुली,
मर्स्याङ्दी, त्यही त, माथि त्रिशुली, यहीँको ना त्रिशुली हो।
योले घेरिएको हुनाले जताततै जानलाई बन्द भएको हुनाले बन्दीपुर।
बन्धक भयो। यहाँ माथि खोलाले बन्दी बनायो,
ए ओके, यो पनि पहिला
बर्खामा बन्दी।
बर्खामा बन्दी बनायो।
पहिला पानी धेरै पर्छ भन्नाले अझ जस्तो अहिले पानी धेरै पर्दैन, जस्तो पहिला पहिला पानी धेरै पानी पर्थ्यो।
पहिला पहिला धेरै पानी पर्थ्यो, हरियाली पनि धेरै थियो।
पहिला हरियाली पनि धेरै थियो होला तपाईँतिर, बढी थियो, त्यही भएर पानी पनि बढी पर्थ्यो होला।